धरानको यो एउटा ऐतिहासिक ठाउँ बनिरहेको छ यति बेला, एकदमै भाइरल ठाउँ पनि हो। यहाँनिर एउटा फलामे पुल बनिरहेको छ र धरान 4 नम्बरको पूर्व वडाध्यक्ष जो चित परिचित हुनुहुन्छ, एकदमै अहिले त उहाँ त ट्रेन्डिङमै हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि उहाँलाई हामी भेट्न आएका छौँ। उहाँको कामको बारेमा, उहाँको अहिलेको भइरहेको गतिविधिको बारेमा हामी विशेष उहाँसँग विचार विमर्श गर्दैछौँ र उहाँ लगभग सिफारिस पनि भइसक्नु भएको छ। 84को चुनावमा मेयरको चाहिँ जस्तो एउटा गरिमामय एउटा निर्वाचनमा चाहिँ उहाँको उम्मेदवारी रहनेछ। आउनुहोस्, धेरै लामो भूमिका नगरिकन म कुराकानी गर्न चाहन्छु धन बहादुर राई। धनजी, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते, एकदम सन्चै।
सन्चै हुनुहुन्छ? के छ, तपाईँ त एकदम दिन बाई डे बाई डे एकदम भाइरल भाइरल हुँदा हुँदै ट्रेन्डिङमै पर्नुभयो त अहिले, के छ?
यो चाहिँ तपाईँहरूको ठुलो भूमिका रहन्छ पत्रकार साथीहरूको, यहाँहरूले त्यसरी हाइलाइट गरिदिइरहनु भएको छ, त्यसको लागि चाहिँ धन्यवाद भन्नुपर्छ।
तपाईँको मुख्य काम हो त। आज हामी तपाईँको नेतृत्वमा बनेको यो फलामे पुलमाथि छौँ। यो एउटा सुन्दर पुल बनेको छ। योभन्दा अगाडि म के कुराकानी गर्न चाहन्छु भने, जस्तो अहिले भर्खरै मात्रै हर्क साम्पाङ हर्कराज राई माननीयले तपाईँको मेयरमा 84को चुनावमा चाहिँ तपाईँलाई मेयरको निम्त सिफारिस गरेको स्ट्याटस आइरहेको छ, के यो कुरा सत्य हो?
मैले पनि बिहानदेखि नै शुभकामना चाहिँ थाप्दै गएँ, तर मान्यज्यूले नभनेसम्म चाहिँ मलाई अलिकति चित्त बुझेको थिएन। तर अघि 8:30 लगभग एराउन्डमा मान्यज्यू आफैले कल गर्नुभयो, अब धरानको जिम्मेवारी तपाईँलाई दिनको लागि अगाडि सारेको छु, त्यसमा तपाईँले कुनै किसिमको कसर नछोडिकन श्रमदाताको ससम्मान हुने र संसदीय पार्टीको चाहिँ शिरठाटो हुने गरी काम गर्नु भनेर उहाँले भन्नुभयो। त्यस पछाडि फेरि ध्रुव राईलाई यहीँ पनि आएपछि कल गरिसकेपछि अब एउटा प्रक्रिया भएको छ। अब प्रतिस्पर्धामा लड्न त बाँकी नै छ होइन।
अब तपाईँहरूको अध्यक्ष, श्रम संस्कृति पार्टीको अध्यक्षले भनिसके त सकिने हो, त्यो तपाईँहरूको त लगभग आर्मी सिस्टमै चेन अफ कमान्ड जस्तै नै हो, होइन?
हजुर हजुर
अब एउटा कुरा, तपाईँले हिजो पुरानो पार्टी छोडेर आउनुभयो, हुन त भनिन्छ मान्छेले कुनै कुरा त्याग गर्छ भने, बलिदान गर्छ भने त्यसको बदलामा केही न केही चाहिँ पाउँछ।
हजुर
तपाईँले यो आशा गर्नुभएको थियो हिजो तपाईँ वडा अध्यक्ष भइरहँदा तपाईँले वडा अध्यक्ष छँदा छँदाको एउटा एक खालको जागिर, एउटा पोजिसन पद छोडेर आउनुभयो कि तपाईँ श्रम संस्कृति पार्टीमा आएर यो चाहिँ एउटा भनौँ न लोकप्रियता हासिल गर्छु, कमाउँछु, अथवा मेयर जस्तो गरिमामय पदमा मलाई चाहिँ हर्क साम्पाङले उम्मेदवारीको टिकट दिनेछ भन्ने तपाईँले अपेक्षा गर्नुभएको थियो र त्यसरी आउनुभयो कि?
थिएन, एकदमै अत्यन्तै थिएन र यो पार्टी बनेको पनि थिएन त्यतिखेर, एउटा सङ्घर्षमा थियो। एउटा मेयर पनि फकत अब कार्यपालिकामा एकजना मेयर मात्रै हुनुहुन्थ्यो, तर उहाँको भिजन र दृष्टिकोणदेखि अत्यन्तै प्रभावित भएँ म। उहाँले जनताको पक्षमा काम गर्नुभयो, जनताको पक्षमा बोल्नुभयो, जनताको सँगै सुत्ने बस्ने उठ्ने सबै कामहरू गरिरहँदाखेरि चाहिँ म विपक्षी पार्टीबाट सत्तारूढ दलबाट त्यहाँ प्रतिनिधित्व गरिरहे पनि उहाँको सत्य कुरालाई चाहिँ सत्य भन्नुपर्छ भनेर सायद त्यहाँ आवाज उठाउनेहरूमा म एक्लै थिएँ होला जस्तो लाग्छ।
त्यही त, तपाईँको विगतको इतिहास हेर्दाखेरि तपाईँ मास्क लाएर लुकी लुकी श्रमदान गर्न आएको कुराहरू तपाईँ आफूले स्वयंले भन्नुभएको छ र हर्क साम्पाङसँग बोलीचाली पनि थिएन,
त्यो हजुर, यो अपेक्षा थिँदै थिएन मलाई चाहिँ। वडा अध्यक्ष नै मेरो अन्तिम जनप्रतिनिधि हो भन्ने सोचेको थिएँ मैले।
सोच्नु भएको थियो।
सुरुमा वडा सदस्य भएँ, त्यतिखेर पनि म 5को मेरो भोटर्स हुँदाहुँदै 4को वडा सदस्य भएको थिएँ। अनि यो पनि धन्न भइएछ भने, अनि वडा सदस्य भएपछि यहाँ 4को सबै भूगोलहरू थाहा भयो। त्यहाँदेखि अध्यक्षको आकाङ्क्षी भएँ, अध्यक्षमा निकै प्रतिस्पर्धा गर्नु पऱ्यो। त्यस पछाडि अध्यक्ष पाइसकेपछि जितेँ। जितिसके पछाडि अब यो अन्तिम वडा अध्यक्ष पद हो मेरो, त्यहाँदेखि चाहिँ म सामाजिक काम छोड्छु भन्ने हिसाबले लागिरहेको हुँदाखेरि पहिलोचोटिको पहिलो कार्यपालिकामा जुन खालको मेयर साहबको प्रस्तुति, तत्कालीन मेयर साहब हर्कराज साम्पाङको प्रस्तुति, उहाँको भिजन भनाइहरूबाट प्रेरित भएर म एक हिसाबले श्रममा जोडिएँ। र श्रममा जोडिसकेपछि चाहिँ होइन गर्नुपर्ने काम चाहिँ यो रहेछ, होइन यसरी गर्नुपर्ने रहेछ भन्ने खालको एक खालको चाहिँ मनमा सोच आयो। सोच आइसकेपछि चाहिँ फलो गर्दै जाँदाखेरि हरेक आरोह आरोह आए, आउँदा पनि त्यो नसाबाट हट्न नसकेर काम गरिरहँदाखेरि चाहिँ अहिले मान्यज्यूले एउटा नगरको मेयरको श्रम संस्कृति पार्टीबाट प्रतिस्पर्धा गर्नु भनेर एक खालको जिम्मेवारी उम्मेदवारी सिफारिस गरिदिनु भयो।
उम्मेदवारीको लागि सिफारिस भइसक्नुभयो। अब
त्यसको लागि चाहिँ मान्यज्यूलाई अत्यन्त धन्यवाद, श्रम संस्कृति पार्टीको लागि धन्यवाद र प्रतिस्पर्धी जसले चासो राख्नुभयो उहाँहरूलाई पनि धन्यवाद भन्नुपर्छ।
तर तपाईँको श्रम संस्कृति पार्टीमा तपाईँ जस्तै तपाईँभन्दा धेरै दुःख गर्ने, श्रमदान गर्नेहरू यहाँ नेतृत्वहरू अथवा अगुवा श्रमदाताहरू हुनुहुन्छ। जस्तै अब यो एउटा सिक्वेन्सको हिसाबले हेर्ने हो भने, वरीयताको हिसाबले हेर्ने हो भने अहिले नगर अध्यक्ष जो दिनेश बान्ता हुनुहुन्छ, उहाँले चाहिँ यो उम्मेदवारी उहाँ पनि दावेदार हुनुहुन्थ्यो।
हजुर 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 हुनुहुन्थ्यो उहाँ पनि।
के छ उहाँको महत्त्वाकांक्षा
उहाँ त अत्यन्तै प्रभावशाली पनि हो, उहाँ लिड पनि गरिरहनु भएको छ र अहिले अब उपरान्त पनि उहाँलाई नगर अध्यक्ष नै जिम्मेवारी दिएर लाने भनेर मान्यज्यूले भन्नुभएको छ।
सम्बन्धमा तपाईँ र बिच के कुराकानी भयो?
हामी उहाँको अन्डरमा काम गर्ने हो। अब 10-11 महिनाको पिरियडको बिचमा नगर कमिटीको अन्डरमा, नगर कमिटीको सल्लाहमा, नगर कमिटीको समन्वयमा हामी काम गर्छौँ।
महत्त्वाकांक्षी त हो, तपाईँसँग के छ अलिकति?
एकदम राम्रो छ।
मेरो चाहिँ मैले उम्मेदवार पाउने, टिकट पाउने धनबहादुरले उछिट्यायो भनेर अलिकति उहाँलाई मनमा केही लागेको छ कि छैन?
अनि त्यस्तो कुरामा छैन, उहाँहरू एकदम समन्वय लागेको छैन। सुरुमा चाहिँ मैले गर्छु, म हुन्छु भन्ने कुरा थियो, तर होइन मभन्दा क्यापेबल मान्छे आउनुहुन्छ भने म छोड्न तयार छु।
तपाईँहरू बिच पनि अन्तर्संवाद भइसक्यो।
उहाँले समन्वय गरेको छौँ हामी के अरे प्रेम सर र दिनेश सर, म, हामी तिनजना, सुमन सर त हामी एकदमै संवादमा छौँ, एक ठाउँमा छौँ, एकै ठाउँमा हाम्रो संवाद हुन्छ। तर निना चन्द्र सरसँग चाहिँ अलिकति पहिला पनि हाम्रो सम्बन्ध थिएन। अब आज चाहिँ बेलुका भेटेर संवाद गर्नुपर्ने छ, उहाँलाई पनि रिक्वेस्ट गर्नुपर्ने छ, उहाँले पनि अब हामीलाई समर्थन गरेर जानुपर्छ र मान्यज्यूले राखेको ठाउँमा तपाईँ पनि उठेर जानुपर्छ भन्ने कुरा चाहिँ गर्नुपर्नेछ।
ए भरे तपाईँहरूको भेटघाट हुँदैछ र तपाईँको 84को उम्मेदवारी तय भइसकेको छ लगभग, र तपाईँलाई अल the best, तपाईँको जित लगभग सुनिश्चित नै छ भन्छन् जनताहरूले, तर अहिले भनिहाल्न मिल्दैन।
हजुर हजुर, thank you very much. हजुर, मिल्दैन मिल्दैन, त्यो त एकदमै।
तर तपाईँलाई अग्रिम बधाई, हामी शुभकामना भन्न चाहन्छौँ, तपाईँको जित होस्, किनकि तपाईँ जनतासँग प्रत्यक्ष काम गर्ने, ग्राउन्ड लेभलमा काम गर्ने, जनताको दुःख बुझ्ने अगुवा हो नि, श्रमदाता हो नि।
हजुर हो हजुर, धन्यवाद। त्यसको लागि चाहिँ धन्यवाद। म जनतासँग एक्लै त के सम्भव छ र, छैन सम्भव।
के के गर्नुहुन्छ ल भन्नुहोस्, तपाईँ जस्तै मेयर बन्नुभयो भने जनताले जितायो भने?
थुप्रै कामहरू छ, श्रमदाता र अगुवा श्रमदाताहरूसँग, संसदीय पार्टीसँग मिलेर गर्नुपर्ने कामहरू अत्यन्तै धेरै छ। हामीसँग अत्यन्तै न्यून आय स्रोत भएको धरान नगरपालिका हो। त्यसमा चाहिँ हामी श्रम जुटाएर धेरैभन्दा धेरै कामहरू गर्न सकिन्छ। जस्तो यही भन्नुहोस्, हामीले अहिले साँच्चै भने सरकारी बजेट लाउनु नै 1-1.5 करोडमा सकिँदैन थियो होला, हामीले 50-60 लाखमा सम्पन्न गऱ्यौँ होइन।
श्रमदाताहरूको दुःख
यो पनि श्रमदाताको चाहिँ एउटा आर्थिक दाता र श्रमदाताको हातबाट गरिएको छ र थुप्रै कामहरू भएको छ र अरू थुप्रै गर्नुपर्ने कामहरू छ।
सारा कुरा गर्नुहुन्छ, चाहिँ विकासका कुराहरूदेखि लिएर जनताको दुःख सुख सम्पूर्ण काममा तपाईँ साथ दिनुहुन्छ जनतालाई, धराने जनतालाई
अत्यन्तै अत्यन्तै जनताको त्यही साथ दिनको लागि जनताले चाहिँ यही मान्छेले चाहिँ अलिकति हामीलाई भने जस्तो के अरे साथ दिन्छ भन्ने आशाले पनि जनताले समर्थन गरेको हो भन्ने लाग्छ मलाई। त्यो हिसाबले गर्दा जसरी हिजो मेयर साहबले जनताको सुख दुःखसँग साथ दिनुभएको छ, त्यसरी नै दिने मेरो पनि प्रण छ बाचा।
हुबहु तपाईँ त्यही ढङ्गले तपाईँ जनताको सेवा गर्नुहुन्छ।
हजुर
एउटा कुरा भनिदिनुहोस्, हर्क साम्पाङको मन जित्न सजिलो छैन।
हजुर
बिचमा तपाईँ अब लाग्छ हर्क साम्पाङले तपाईँलाई त्यति फोन पनि गरेन होइन, तर एक्कासी तपाईँलाई एउटा सरप्राइज जस्तो पनि भयो है।
हजुर भयो एकदमै।
कतिको तपाईँको हर्क साम्पाङसँग दैनिक संवाद हुन्छ हुँदैन?
हिजोदेखि संवाद दैनिक छैन, उहाँले उठाउँदा फोन गर्दा चाहिँ म उठाउने गर्छु, उहाँले चाहिँ मैले गर्दा चाहिँ उठाउनुहुन्न। तर हिजो बिहानदेखि चाहिँ अलिक सकारात्मक रूपले उहाँले फेसबुक सामाजिक सञ्जालमा हालिरहनु भएको, म्यासेजहरू गरिरहनु भएको र मैले पनि गर्दा त्यसको चाहिँ रिप्लाई गरिरहनु भएको थियो। र आज बिहान चाहिँ 81 तपाईँलाई जिम्मा दिएका छौँ मलाई हिङ्स चाहिँ अलिअलि दिनुभएको थियो हिजै पनि। त्यो हिसाबले गर्दाखेरि अब उहाँले अब गर्नुहुन्छ भन्ने लाग्छ र नगरे पनि हामीले के गरिरहेछौँ भन्ने उहाँलाई थाहा छ। हामी यहाँ गर्छौँ, हामीले केही बोल्छौँ, त्यो कुरा उहाँलाई थाहा हुन्छ। त्यो हिसाबले गर्दा उहाँले एकदम चेन अफ कमान्डमा अथवा लिड गर्ने कुरामा त उहाँले हामीसँग भेटोस् नभेटोस् अथवा हामीलाई संवादमा बोलोस् नबोलोस्, उहाँले त्यो तरिकाले चाहिँ कन्ट्रोल चाहिँ गरिरहेको अवस्था हुन्छ। हामी
बोल्दै नबोले पनि के छ भने त्यो उहाँ निगानीमा छौँ हुनुहुन्छ, यानि उहाँले बोली नरहे पनि, सँगै चिया नखाए पनि उहाँको दिल र दिमागमा त तपाईँ बस्नुभयो, कसरी बस्नुभयो?
निगरानीमा चाहिँ हुन्छ एकदम। अब यो चाहिँ मलाई थाहा छैन, यो श्रम गर्दा गर्दै कहाँबाट कसरी होइन। अब सँगैसँगै रोयौँ पनि, सँगैसँगै हाँस्यौँ पनि, सँगैसँगै श्रमदान पनि गऱ्यौँ, सँगैसँगै कहिलेकाहीँ चाहिँ अब सायद मलाई लाग्छ त्यो मलाई क्रिटिकल अवस्थामा जाँदाखेरि सायद श्रम संसदीय पार्टीको श्रमदाताहरूले जुन खालको माया साथ समर्थन नदिएको भए अहिले म अर्कै ठाउँमा हुन्थ्यो होला पनि लाग्छ।
कहीँ कतै उनी अन्यत्र पार्टीमा हुनुहुन्थ्यो होला, आम नागरिक।
कतै अन्यतिर आम नागरिक भएर पनि बस्न सकिन्थ्यो होला, त्यो हिसाबले पनि हो। र अत्यन्तै ठुलो साथ दिनुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद।
नेतृत्व बिचमा एउटा अब साङ्गठनिक सम्बन्ध, राजनीतिक सम्बन्ध त्यो चाहिँ भइ नै हाल्छ विधि विधान अनुसार, तर एउटा नेतृत्वहरू बिच जस्तो तपाईँको केन्द्रीय नेता हर्क साम्पाङ अनि तपाईँ अहिले अब यहाँ नगर स्तरमा काम गरिरहनु भएको छ, कतिको तपाईँको चाहिँ एउटा व्यक्तिगत सम्बन्ध र यो भावनात्मक सम्बन्ध चाहिँ कतिको हुनुपर्छ हुनुपर्दैन, तपाईँहरूको कस्तो छ भावनात्मक सम्बन्ध?
हजुर, हाम्रो यस्तो व्यक्तिगत सम्बन्ध भन्दा पनि भावना सम्बन्ध चाहिँ अत्यन्त सुमधुर हो, किनभने भावना जोडिएको छ हाम्रो। व्यक्तिगत सम्बन्ध त उहाँ अब माथि सदनमा गइरहनु भएको छ, म यता फिल्डमा कुदिरहेको छु। मैले पनि केही कुराहरू अब काम गर्ने क्रममा केही कुराहरू उहाँ मैले पनि मिस्टेक गरेको होला, हुन्छु होला होइन, हामीले अपेक्षा गरे अनुसार उहाँले कहिलेकाहीँ गल्ती पनि गरेको हुन्छ होला, तर भावनात्मक रूपले अत्यन्त जोडिएको छौँ र हाम्रो भिजन चाहिँ एकै खालको छ। धुवाँ धुलो जनता सँगै हामी घुलमिल हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो एउटा सिमिलर छ। र उहाँ पनि भावनात्मक रूपले एकदमै कोमल हुनुहुन्छ, म पनि भावनात्मक रूपमा अत्यन्तै कोमल मान्छे, दुःखहरूसँग भावुक छु र दुःखसँग चाहिँ म अत्यन्तै नजिक पनि छु, मिल्छ।
भावुक हुनुहुन्छ, दुःख अरूको दुःख देख्न दुःखमा तपाईँ पनि रुनुहुन्छ, त्यो कारणले तपाईँहरूको त्यो केमिस्ट्री पनि मिलेको हो जस्तो लाग्छ। किनकि हर्क साम्पाङलाई जो कोहीले मन पराउँदैन, जो हर्क साम्पाङसँग केमिस्ट्री मिल्छ त्यो मान्छेले मन पराउँछ, साथ दिन्छ भन्ने कुरा हामीले देखिरहेका छौँ।
हजुर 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 हो।
तर भर्खरै एउटा कुरा अलिकति भाइरल भइरहेको छ, त्यो हर्क साम्पाङले एउटा आफ्नो श्रमदातालाई बोलाउने तरिका र जुन जुन किसिमको एउटा सिन देखियो, चमेली चमेली प्रकरण भएको छ नि, त्यो के हो यो खास?
ए त्यो चाहिँ चमेली चाहिँ भन्नुभएको होइन, उहाँले समेली भनेको समलालाई बहिनीलाई समेली भनेर भनेको रहेछ। त्यो प्रष्ट पनि भइसकेछ, मान्यज्यूले पनि प्रष्ट गरिसक्नु भएको छ। त्यो श्रमदाता भन्दा पनि उहाँको त बहिनी हो नि त।
तर त्यो सिन त अलिकति, त्यो सिन चाहिँ अलिकति अनकम्फर्टेबल अलिकति देखियो क्या।
मलाई त्यो विषयमा त खासै मैले त्यो भिडियो पनि हेरेको छुइनँ, तर मान्यज्यूले हिजो चाहिँ ब्रिफिङ गरिरहनु भएको थियो क्या, मेरो बहिनीलाई मैले समेली भन्दाखेरि चमेली सुन्ने मान्छे कस्तो मान्छे हो,
त्यही त, चमेली त बजार त पुरै व्यापक, जताततै चमेली चमेली चमेली।
त्यो चाहिँ अलिकति भनौँ न,
अनि त्यो उहाँले एउटा शब्द अलिकति गलत बोल्नुभयो कि जाडो भयो छेउमा आएर बस जाडो भयो भन्दाखेरि अलिकति गलत अर्थ लाग्यो कि जस्तो लाग्यो क्या।
त्यो चाहिँ अर्कै अर्थ होला त्यो के विषयमा त्यो मलाई मैले भाषली हेरेको छुइनँ, मैले भाषली रूपले हेरेको छुइनँ
होइन, उहाँले त्यो कुरालाई बढी चाहिँ अब विरोधीहरूले अथवा आलोचना गर्ने आलोचकहरूले चाहिँ त्यसलाई बढी जोड दिएको छ
होला त्यो सायद मैले चाहिँ भिडियो हेरेको छुइनँ, त्यो हेरेको छुइनँ।
हो।
हिजो चाहिँ उहाँले स्पष्ट गरिदिइरहनु भएको
अब यस्तो कुरामा चाहिँ तपाईँको अध्यक्षले अलिकति संयमित हुनुपर्छ पर्दैन?
पर्छ एकदम अत्यन्तै अत्यन्तै।
संयमित हुनु पर्यो होइन, किनकि मिडिया छ चारैतिर।
अब हामी सार्वजनिक पद धारण गरेपछि एउटा सार्वजनिक भइसकेपछि हरेक कुरामा हेक्का राख्नुपर्छ भन्ने लाग्छ।
ठिक छ, उहाँले गलत अर्थले गलत तरिकाले भन्या होइन होला, तर त्यो सिन फिल्ममा पनि रियल त गरेको हुन त एक्टिङै हो, तर दर्शकलाई त रियल जस्तै हुन्छ नि त।
गरेका छैन, अर्थ त्यस्तो लाग्छ, रियलाइज हो, सही कुरा,
त यस्तो कुरामा चाहिँ हर्क साम्पाङ, हर्कराज राईले पनि सचेत रहनुपर्छ होला।
सचेत रहनुपर्छ भन्ने कुरा
ओके दर्शकबिन, हामी अहिले कुराकानी गरिरहेका छौँ। अब 84मा पक्का मेयर हुनुहुँदैछ, जनताको सेवा गर्ने एकदमै इमान्दार, उहाँहरूको भाषामा भन्नुपर्दा अगुवा श्रमदाता अथवा एउटा राम्रो लिडरसिप गर्ने योग्य क्यापेबल व्यक्तित्व धन बहादुर राई, जो 4 नम्बर वडाको अलरेडी अध्यक्ष पद चाहिँ सम्हालेर बिचमा त्यस्तै अब श्रम संस्कृति पार्टीमै आबद्ध भइसकेपछि चाहिँ तपाईँले पार्टी परित्याग सँगसँगै त आफ्नो पदीय दायित्व पनि त्याग्नुभयो नि त।
पद पनि। हजुर हजुर।
ओके।